श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारो दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। यही विक्रम सम्वत 2082 साल जेठ महिनाको 28 गते बुधबारको दिनमा महामष्ट पूर्णिमाको दिन र सन् 2024-25 को तपाईँको जुनको 11 तारिकको दिनमा चाहिँ बुध ग्रहले चाहिँ विशेष गरेर राशि परिवर्तन गर्दै हुनुहुन्छ। राशि परिवर्तन गर्दै गर्दामा विभिन्न राशिहरूलाई शुभ र अशुभ फलको प्राप्ति हुँदैछ र विशेष गरेर मिथुन राशिमा बुधको उदय हुँदैछ, आफ्नै राशिमा उदय हुँदैछन्। यसका कारणले गर्दा तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, संस्थाहरू आदि विभिन्न रोग, ऋण, शत्रु, यात्राको विषयमा के कस्तो रहन्छ जस्ताका जस्तै म समग्रमा सम्पूर्ण भविष्यवाणी लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने तपाईँले यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मेष राशिमा यिनी अस्त थिए, त्यसपछि अस्त हुँदै थिए, फेरि मिथुन राशिमा पुगिसकेपछि यी 11 जुन 2025 को पूर्ण रूपमा उदाउँदैछन् मिथुन राशि आफ्नै राशिमा। यसका कारणले गर्दा कुन कुन राशिलाई शुभ रहन्छ, कुन कुन राशिलाई अशुभ रहन्छ। सूर्यको निकट रहने बुध ग्रह प्राय अस्त हुने गर्दछन्। त्यसैले विद्वानहरूले बुधलाई अस्तलाई चाहिँ धेरै प्रभाव पार्ने विचार गरेका छैनन्, किनकि बुधले सर्ट टाइमलाई, सानो समयलाई मात्रै प्रभाव पार्ने गर्दछन् र बुद्धि, विद्या, प्राथमिक शिक्षाका कारक ग्रह हुन् र यसै गरी व्यक्तिहरूका लागि पनि बुध ग्रह अनुकूल छ भने बुध ग्रहले उदय हुने बेलामा तपाईँको कुण्डलीमा बुध उच्च छन्, स्वगृह छन् भनेदेखि तपाईँलाई सकारात्मक फलको वृद्धि गराउँछन्। कुण्डलीमा बुध यदि अशुभ छन् भने नकारात्मक प्रभावहरूको फलको वृद्धि हुने गर्दछ। यसै गरी मैले मेष राशिदेखि मीन राशिसम्मको राशिफल समग्रमा लिइसकेको छु। सबैजनाले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। बुध ग्रह तपाईँको लागि तेस्रो र षष्ठौँ स्थानको स्वामी र प्रतिनिधि भएर मिथुन राशिमा 2082 सालको जेठ महिनाको 28 गते आफ्नै राशिमा उदय हुँदैछन्। मेष राशिका व्यक्तिलाई बुधको उदय तेस्रो घरमा हुँदै गर्दा त्यति शुभ, त्यति राम्रो, त्यति शुभ फल जन्ने देखिएको छैन। तपाईँको यो घरको स्वामी उदय हुँदा सामान्यतः रूपबाट तपाईँलाई बुधको गोचरले दाजुभाइ दिदीबहिनीसँगको बाधा, अवरोधहरू, समस्याहरू निम्ताउन सक्छ र केही अवरोधहरू आउन सक्छन्। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा गलतफहमी, शङ्का उत्पन्न हुन सक्छ। आर्थिक विषयका मामिलामा तपाईँलाई अलिकति होसियारी, समाधानी अपनाउनु पर्नेछ, किन भन्दाखेरि यहाँ सानो साना कुरामा तपाईँलाई अप्ठ्यारो परिस्थितिहरू हुनसक्छ। त्यसकारणले गर्दाखेरि मनमा कुनै डर, त्रास या अवरोधहरू, बाधाहरू केही छन् भने हटाउने प्रयास चाहिँ गर्नु पर्यो र आफूलाई दैनिक रूपमा विचार गर्नु पर्यो। अलिकति मेष राशिको लागि मिथुन राशिमा बुधको उदय हुँदा त्यति पोजिटिभ, त्यति शुभ नदेखिएका कारणले गर्दा अलिकति होसियार रहनुपर्ने स्थिति बढी देखियो।